ल है मित्रहरू, गुड मर्निङ फ्रम भैरहवा। आज चाहिँ भैरहवाको मौसम चाहिँ मस्त चिसो हावा चाहिँ चलिरहेछ है, हल्का तरिकाले। धेरै फास्ट त चलेको छैन, हल्का तरिकाले चिसो हावा चलिरहेछ। ल केटा हो, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रक अन है केटा हो। सोचेको सबैको पुगोस् है, जे जे सोचेछ सबै कुरा पुगोस्। ल है त मित्रहरू, बिहान उठिसकेपछि तर आफ्नो दैलो अगाडि चाहिँ यसो सफा गर्नुहोस्। आफू जहाँ टेक्नुभएको छ त्यो धरतीलाई त सफा राख्नुहोस्। नेपालै गर्न परेन, आफू जहाँ टेक्नुभएको छ त्यो धरती चाहिँ सबैले सफा गर्नुहोस् क्या, आफ्नो भएको है। बिहान उठेपछि यसो दैलो अगाडिको अलिअलि प्लास्टिक टिप्दै केही जाँदैन। ल है त मित्रहरू, यस्तै हावा पनि लागिरहेको छ है। ल, have a nice day सबैजनालाई। है मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नु होला है भन्ने त हो। सबै घर अगाडि त फोहोर सफा ट्याकटुक हुनुपर्ने हो, तर देखिन्न, प्लास्टिक त सबैको अगाडि देखिन्छ। जबसम्म सबैले गर्दैनौँ तबसम्म व्यवस्थापन पनि हुँदैन। फोहोरको गाडी पनि आएकै छ, त्यही पनि हामी आफ्नो दैलो अगाडिको उठाउँदैनौँ भनेपछि कसको कमजोरी रहेछ भन्दाखेरि सरकारको भन्दा पनि हामी जनताहरूको चाहिँ धेरै कमजोरी रहेछ है यसमा चाहिँ। फोहोरको गाडी त सरकारले पठाएकै छ नि, हामी जनतालाई नै विकास गर्नु छैन, आफ्नो अगाडिको दैलो अगाडिको फोहोर टिप्नु छैन, वाक सब हगाइदिए मुताइदिए गरेर कहाँबाट हुन्छ? गाडी पठाएकै छ भनेपछि त हामीले नि आफूले आफ्नो दैलो अगाडि त सफा सुग्घर राख्नु पऱ्यो नि। त्यत्तिको त शिक्षित त हामी पनि त होला नि, होइन र? कि शिक्षित नै छैनौँ र? ल है मित्रहरू, ख्याल गर्नु, विचार गर्नु, आफ्नो दैलो अगाडिको फोहोर चाहिँ आफै उठाउनुहोस्। आखिरी गाडी पठाइदिएकै छ सरकारले भनेपछि त हामी पनि त आफ्नो अगाडिको सफा गरेर त राख्न पऱ्यो नि। त्यत्तिको शिक्षित त हामी पनि हुन पऱ्यो नि, होइन र मित्रहरू? मलाई चाहिँ हो झैँ लाग्छ है, तपाईँहरूलाई के लाग्छ I don't know है। आफ्नो अगाडिको फोहोरहरू चाहिँ पिकअप गर्नु, अलिकति शिक्षित भएको व्यवहार देखाउनुहोस् है त। अबदेखि गर्नुहुन्छ भन्ने आशा राख्छु। आफ्नो दैलो अगाडि छ्याक्क बनाउनुहोस् के, हेर्नु त फोहोर फोहोर नराख्नु के आफ्नो दैलो अगाडि, सबले छ्याकछुक्क बनाउनु है त। ल है त मित्रहरू, सूर्यदेवले तपाईँहरूलाई अक्कल बुद्धि सबै दिनुहुन्छ। ल जय सूर्यदेव, केटालाई अक्कल बुद्धि ताकत सबै दिनु होला। जय सूर्यदेव। ल केटा, यो चाहिँ हाम्रो भैरहवाको कान्छी बजार हो है। कान्छी बजार हाम्रो भैरहवाको। ल त केटा हो। है मित्रहरू, होमसतिया गाउँपालिका है हाम्रो। ठ्याक्क पुलमा पानी आइरहेछ है आज। ठ्याक्क बेला भयो, थियो, सही टाइमिङ भयो। Thank you है वडालाई, thank you गाउँपालिका, thank you वडा। यस प्लान्टहरूमा पानी पायो। हाम्रो दाइ, दाइले पानी सानी हाल्ने। मेरो सबै सबै प्लान्टमा हालिदिनुहुन्छ। एकदम धेरै धेरै धन्यवाद छ दाइलाई पनि। ल है त सरकार, हाम्रो देश यस्तो हुनुहुन्न के फोहोर। हेर्नु त, हेर्नु त हाम्रो देश फोहोर कति फोहोर छ। हामीले खोजेको त यस्तो देश हो कि स्याक्क सफा। ल है सरकार, हामीलाई यस्तो देश दिनुहोस्, यस्तो देश होइन है। ल हस् त, धन्यवाद सरकार। छोरी कहाँ हिँडेको तिमी?
बाख्रालाई घाँस खुवाउन।
ओके। ल है, बाख्राले चाहिँ घाँस पायो है। ल है, छोरीलाई मैले घुमाइदिँदैछु आज ट्याक्क। गुड गर्ल। त्यहाँबाट हम्फाला तल। वा खतरा छिन् के। हो, खेल मजाले खेल है छोरो। भयो, अहिले यस्तो छ यो ठाउँ बन्दैछ। सही छ। के को रुख हो यो, थाहा छ तिमीलाई?
थाहा भएन।
कटहर हो। यो?
भुइँ कटहर।
भुइँ कटहर होइन, कटहर मात्र भन्छ क्या, भुइँ कटहर भन्दैन। भुइँ कटहर अर्कै हो नि। यो चाहिँ उयो रुख चाहिँ
यो सुक्खा रुख।
म्याङ्गो।
म्याङ्गो।
म्याङ्गो ट्री हो कि। ल है, आज चाहिँ म छोरीलाई खेत देखाउन लिएर आएको छु है। छोरीलाई छोरीको खेत देखाउन लिएर आएको छु मैले। यहाँ तोरीबारी देखाइदिएको, खुसी भइछिन्। ल सर देखाइदिन्छु है छोरीलाई। ल छोरी हिँड जाम खेत हेर्न तिम्रो।
हेर्नु।
वाह कति राम्रो छ है, येल्लो न येल्लो फ्लावर होइन?
मेरो हाउस येल्लो।
त्यो तिम्रो हाउस येल्लो हो? वाह।
ग्रीष्माको ब्लू हो है।
ग्रीष्माको ब्लू हाउस हो। ल जाम हिँड, अगाडि जाऊँ, उता उता होइन जाऊँ। ल तोरीको बिचमा जान्छन् छोरी। ल जाऊ, यसै सिधै सिधै जाऊ, सिधै जाऊ, सिधै जाऊ।
के भन्नु?
केही भन्नु न, जाऊ न। ल यता हेर। वाह राम्रो देखेछ। ल है केटा, हाम्रो तराई यस्तो छ है अहिले, हाम्रो तराई। छोरी जाऊँ ल, आऊ जाऊँ। ल जाऊँ हिँड जाऊँ अब। छोरी कुन कुन अरे तिम्रो?
हाम्रो यो यहाँबाट ट्रीसम्म, त्यहाँ चाहिँ निनीको, अङ्गुरी निनीको, अनि यहाँ चाहिँ हाम्रो,
यो पनि, यो ट्याक्कै हाम्रो।
ए ऊ त्यहाँ चाहिँ हाम्रो, अनि ऊ यहाँबाट ऊ त्यहाँबाट यहाँसम्म चाहिँ गगन काकुको र सन्देश काकुको।
वाह देख्यो भने त आफ्नो बारी के छ अरे छोरो?
दामी।
ल बकुल्ला होइन? 2 3 गो।
म्याङ्गोहरू पाकेपछि अब टिपेर खानुपर्छ ल, भिडियो बनाएर खान्छौँ हामीहरू।
ओके मित्रहरू, यहाँ चाहिँ म आँपलाई मल दिन जाँदैछु। अब मल अब फुल्ने बेला भएछ नि त आँप। अब यो सबै आँपहरूमा चाहिँ मलको लागि चाहिँ ठाउँ बनाउँछु त। हेर्दै जाऊँ है त यहाँ कस्तो हुन्छ। मित्रहरू यस्तो बनाइदिँदैछु आँपहरूमा सबैमा। हेर्दै जाऊँ कस्तो हुन्छ, बन्दैछ सबैमा, सबै आँपहरूमा यस्तो यस्तो बनाउनु पऱ्यो है त। अब मलहरू जलहरू हालिदिनुपर्छ नि त, त्यसको लागि चाहिँ यस्तो यस्तो बनाउँदैछु है त। यो हाम्रो सानी नानीको गिफ्ट हो है, बर्थडे गिफ्ट हो यो, बर्थडे गिफ्ट। ल मित्रहरू अहिले यस्तो भयो है, कतिवटा आँप रहेछ हेरौँ है त। यो एउटा आँप, यहाँ छ अर्को दुईवटा आँप, यहाँ छ अर्को तिनवटा आँप, अब यहाँ अर्को छ चारवटा आँप। अब यसलाई चाहिँ गराउन पाइएन। यहाँ पनि छ एउटा पाँचवटा आँप। त्यसपछि हेर्दै जाऊँ, यता पनि छ, मम्मी बारीमा काम गर्दै हुनुहुन्छ है। अब यहाँ एउटा छ छवटा आँप, छवटा भए। हेर्दै जाऊँ है कतिवटा रहेछ। ल यहाँ छ एउटा सातवटा भयो, यहाँ पनि छ। अब उता हेर्दै जाऊँ, सातवटा भयो अहिलेसम्म। यो छ आठवटा आँप, यसलाई पनि मजाले बनाइदिन्छु है। अब यहाँ चाहिँ नौवटा आँप, यसलाई पनि मजाको बनाइदिन्छु है। अब यता जाऊँ, नौवटा भयो। यहाँ छ एउटा 10वटा आँप। अब एउटा लास्ट एउटा मात्र छ। अब 10वटा भयो। अब एउटा यहाँ छ है, एउटा यहाँ छ 11वटा आँप। यस्तो गराइदिन्छु यसलाई मल हाल्नलाई।
ल है त मित्रहरू, केटा हो। ल है मित्रहरू, भैरहवाको नाइट आवाज सुन्नु है। ल है मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल है केटा हो, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video. Good night केटा हो।